अमर थापा, प्रमुख बागलुङ जिल्ला समन्वय समिति। अब मैले मन्तव्यको क्रम जोड्न चाहन्छु र मन्तव्यका निमित्त यहाँ मैले आमन्त्रण गर्ने साथीहरूले समयको अत्यन्तै ख्याल गर्नुहुनेछ, किनभने हामीले लामो समयसम्म विभिन्न रुटमा चल्ने गाडीहरूलाई रोकेर यहाँ कार्यक्रम गर्दा धेरै यात्रुहरूलाई दुःख कष्ट हुन जान्छ। समग्र काठमाडौँकै ट्राफिक व्यवस्था बिग्रिन सक्छ। त्यसैले गर्दाखेरि हामीले निर्धारित समयमै आफ्नो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ र समयको कुरालाई ध्यानमा राखेर वक्ता साथीहरूले आफ्नो मन्तव्य राख्नुहुनेछ। मैले सर्वप्रथम अखिल नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्घ केन्द्रीय समितिका अध्यक्ष कमरेड ढाकाराम पौडेलजीलाई आफ्नो संक्षिप्त यो मन्तव्य यहाँ प्रस्तुत गर्नका लागि अनुरोध गर्दछु।
यस विशाल सभाका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय कमरेड चित्रबहादुर केसीज्यू, राष्ट्रिय सभाका माननीय राजेश विश्वकर्माज्यू, प्रदेश माननीयज्यू लगायत डेस्कमा आसीन अतिथिगण, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न जिल्लाहरूबाट विदेश स्थित राष्ट्रिय जनमोर्चा निकटका मोर्चाहरूबाट यो राजधानीमा पाल्नुभएका क्रान्तिकारी साथीहरूमा म अखिल नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्घको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो सङ्घीय व्यवस्था अत्यन्त महँगो व्यवस्था हो। त्यो हुँदा नेपालको संविधान 2072 मा यसलाई सहभागी नगरौँ यो विषयलाई भनेर जबरजस्त रूपमा आवाज उठाउने राष्ट्रिय जनमोर्चा एउटा मात्रै पार्टी, त्यो पार्टीले भनेको कुरो त्यतिखेर तत्कालीन अवस्थामा सुन्ने धेरै भएनन्, तर आज आएर यसको परिणामहरू यही संघीयता लागू भए पश्चात देशमा अर्थतन्त्र टाट पल्टाउँदै गएको छ। मुलुक अब अर्थतन्त्रले धान्नै नसक्ने अवस्थामा अहिले ऋण काटेर तलब खुवाउनु पर्ने अवस्थामा पुगेपछि आम नागरिकहरू यिनै राजनीतिक दल जसले चाहिँ उफ्री उफ्री त्यसलाई पास गरेका थिए तिनीहरूमा पनि खैला बैला मचिएको छ भनिरहन्छन्। कमरेड चित्रबहादुर केसीले उठाएको कुरा ठिक थियो। यदि ठिक थियो भने अब तपाईँहरू हिम्मत के गर्नुपर्छ भने यो आवाज सिंहदरबारले सुनोस्, संविधान संशोधन गरेर संघीयता हटाउन मिल्ने छ। त्यो हुँदाखेरि यसलाई पहिलो शर्त चाहिँ यसलाई बनाएर संविधान संशोधन गरेर यो संघीयता हटाउनुपर्छ, होइन भने यही संघीयताले गणतन्त्र खानेवाला छ। यसमा बेलैमा बुद्धि पुर्याउनु हुनेछ। हामीले यहाँबाट त्यो उद्घोष गर्न चाहन्छौँ। आज एक खर्ब जति रकम चाहिँ यो प्रदेश पाल्नको लागि खर्च भएको छ। हामी अखिल नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्घले के चाहन्छौँ भने यी रुग्ण उद्योगहरू सञ्चालन गर, त्यो 1 खर्ब पैसाबाट उद्योगको लागि औद्योगिक करिडोरहरू निर्माण गर, व्यवसायीहरूलाई चाहिँ व्यवसाय गर्ने वातावरण निर्माण गर। हामी तिम्रा यो अहिले अपनाएको अर्थनीतिका कारण हामी व्यवसायीहरू पटक पटक मरेका छौँ। त्यो हुँदाखेरि त्यसलाई माथि उठाउनको लागि हामीलाई यो प्रदेश खारेज गर्ने, यसमा रहेको चाहिँ त्यो जुन खर्च हुने तलब भत्तामा खर्च हुने रकम छ त्यसले चाहिँ अब रुग्ण उद्योगहरू सञ्चालन गर, यो अर्थतन्त्रलाई माथि अगाडि बढाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर भन्ने हामीले सिंहदरबारलाई सुनाउन चाहन्छौँ। भन्दै वक्ताहरू धेरै हुनुहुन्छ, सञ्चालकज्यू नजिकै आउनुभएको छ। मैले आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ढाकाराम पौडेलजी। मैले यसपछि मञ्चमा आमन्त्रण गर्ने वक्ताहरूलाई सकभर 2 मिनटदेखि 3 मिनटभित्र आफ्नो मन्तव्य राख्न र मूलत राष्ट्रिय जनमोर्चाले आह्वान गरेको यो सप्ताहव्यापी संघीयता विरुद्धको आन्दोलनमा ऐक्यबद्धताका लागि आफ्नो मन्तव्य राखिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। यसपछि मन्तव्यका लागि मैले तराई मधेस जनवादी मोर्चाको केन्द्रीय समितिका तर्फबाट अध्यक्ष बद्रे आलमजीलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालक कामरेड, राष्ट्रिय जनमोर्चाका केन्द्रीय महासचिवज्यू। आज यो चैत्र 24 गतेको ऐतिहासिक दिनमा संघीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनको आयोजना भएको छ र यस कार्यक्रमका चाहिँ अध्यक्ष राष्ट्रिय जनमोर्चाकी केन्द्रीय उपाध्यक्ष कामरेड दुर्गा पौडेलज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष एवं माननीय सांसद कामरेड चित्रबहादुर केसीज्यू, राष्ट्रिय जनमोर्चाका कार्यकारी अध्यक्ष कामरेड रश्मिराम नेपालीज्यू, नेपाल कम्युनिस्ट पार्टी मसालका केन्द्रीय प्रवक्ता पुरीज्यू लगायत मञ्चमा आसीन विभिन्न मोर्चाका सहयोद्धा कामरेडहरू र यो संघीयता विरुद्धको काठमाडौँ केन्द्रित आन्दोलनलाई सफल पार्नका लागि विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा सबै सहयोद्धा मित्रहरूलाई म तराई मधेस जनवादी मोर्चाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथी हो, आज यो मुलुक अत्यन्त गम्भीर स्थितिबाट चाहिँ गुज्रिरहेको छ। चाहे त्यो गणतन्त्र होस्, चाहे त्यो राष्ट्रियता होस्, या यही कहिले कुनै आन्दोलनमा नउठेको जुन विषय संघीयता हो, त्यो जुन साम्राज्यवादीहरूको एउटा इच्छा आकांक्षालाई पूर्ति गर्नको लागि चाहिँ यहाँ जुन लादिएको छ, त्यसले उब्जाएको परिणाम स्वरूप होस्, आज यो मुलुक अत्यन्त गम्भीर स्थितिमा छ। त्यस कारणले गर्दाखेरि योभन्दा पहिला पनि राष्ट्रिय जनमोर्चाले यो संघीयताको विषयमा सूचित गरेको थियो आम जनसमुदायहरूलाई र अहिले झनै त्यसको आवश्यकता बढ्दै गएको छ र सँगसँगै जुन लामो सङ्घर्ष र बलिदानपछि चाहिँ प्राप्त गरेको गणतन्त्र, त्यसको चाहिँ कति बेला समाप्त गर्ने भन्ने प्रतिक्रियावादीहरू, प्रतिगामी शक्तिहरू लागिराखेका छन्। त्यस कारणले गर्दाखेरि र त्यसै गरी हाम्रा सीमाहरू अतिक्रमित भइरहेका छन् र अझै त्यति मात्र नभएर मुलुकभित्रका चाहिँ जुन भूगोलहरू छन्, जुन हिजोका 1816 को सुगौली सन्धिले चाहिँ डिक्लेयर गरिसकेको चाहिँ भूभाग जुन नेपालको हो भनेर त्यो नक्साले नक्साङ्कन गरेको छ, त्यो जमिन समेत, त्यो जग्गा समेत आज चाहिँ हामीले हाम्रो हो भन्ने अवस्थामा छैनौँ। त्यस कारणले गर्दाखेरि गणतन्त्रमाथि, राष्ट्रियतामाथि र यो संघीयताले उब्जाएको जुन यो समस्या हो, यो समस्यालाई एक्लै राष्ट्रिय जनमोर्चाले यसलाई समाधान गर्न सक्दैन, यसले हटाउन सक्दैन। त्यस कारणले बारम्बार राष्ट्रिय जनमोर्चाले आम नेपाली जनताहरूलाई जो यसबाट पीडित छन् ती सबैलाई सूचित गर्नको लागि र यो आन्दोलनमा सहभागी हुनको लागि आह्वान गर्दै र यही आन्दोलनभित्र राष्ट्रिय के अरे तराई मधेस जनवादी मोर्चा पनि एकबद्धता प्रकट गर्दै र यो कार्यक्रम सफलताको साथ दिने कार्यक्रमको सफलताको चाहिँ शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बद्रे आलमजी। मैले पुनः अतिथिको क्रम जोड्न चाहन्छु। अतिथिको आसन ग्रहणका लागि मैले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैटौँका केन्द्रीय अध्यक्ष कमरेड सुभाष जीसीजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको नाम पूर्व घोषित पनि भइसकेको छ। उहाँ भर्खर पुगेको हुनाले मैले त्यो क्रम जोडेको। अब यसपछि आफ्नो संक्षिप्त धारणा राख्नका लागि मञ्चमा आसन ग्रहण गरिनुभएका सबै साथीलाई सम्बोधन गर्न परेन। संक्षिप्त सम्बोधनका लागि मैले प्रगतिशील पत्रकार सङ्घ नेपालका अध्यक्ष कमरेड श्याम पोखरेललाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कमरेड सञ्चालक राष्ट्रिय जनमोर्चाका महासचिव कमरेड मनोज भट्टज्यू, संहिता विरुद्धको काठमाडौँ केन्द्रित आन्दोलनका अध्यक्ष कमरेड दुर्गा पौडेल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसी लगायत नेतागण र संहिता विरुद्धको आन्दोलनमा एकताबद्ध जनाउँदै देशका विभिन्न ठाउँ र विदेशबाट यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी बसेर लेख्ने मान्छेहरू उठेर बोल्न त्यति आउँदैन र म धेरै बोल्दैन। कमरेडले दिएको 2 मिनटभित्रै मैले आफ्ना भनाइ अन्त्य गर्नेछु। मलाई स्मरण छ 2063 सालतिर राष्ट्रिय जनमोर्चाले सडक र सदनबाट संहिताको विरोध गर्दाखेरि राष्ट्रिय जनमोर्चा प्रतिगामी हो, राजावादी हो भन्ने एउटा भुइँ फैलाएको थियो भने राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले संसदमा संहिताको विरोध गर्दाखेरि ए चित्रबहादुर केसी ए बुढो बौला हो भन्दै थिए। आज तिनै सत्ता सञ्चालकहरूले फेरि भन्दैछन् आज यो दूरगामी असर पर्ने जुन राष्ट्रिय जनमोर्चाको निर्णय र चित्रबहादुर केसीले संसदमा उठाएको जुन आवाज थियो त्यो सही प्रकारको आवाज थियो र आज संहिता देशको लागि घातक रहेछ भन्ने कुरा एउटा समयले सिद्ध गरिसकेको छ। त्यसकारण यो अब हाम्रो सामु एउटा मात्रै अठोट के छ भने देश राख्ने कि संहिता राख्ने? यदि हामीले देश जोगाउने हो भने संहिता फाल्न पर्छ र संहिताभित्रको प्रदेश तत्काल हटाएन भने हाम्रो देश यसै त चाट पल्टेको छ र संसारमा सबैभन्दा असफल देश हुने सम्भावना उन्मुख भइसकेको नेपाललाई संहिता खारेज गरेर संहिताभित्रको प्रणाली प्रदेशलाई खारेज गरेर शिक्षा, स्वास्थ्य र कृषिलाई हामीले एउटा निःशुल्क र सेवा दिन सक्ने एउटा प्रबल सम्भावना रहेको हुनाले संहिताको विरुद्ध सम्पूर्ण देशभक्त नागरिक एक हुन आवश्यक रहेको ठहर गर्दै राष्ट्रिय जनमोर्चाले आयोजना गरेको काठमाडौँ केन्द्रित आन्दोलन नभएर यस संहिता खारेज नहुन जाने पनि प्रगतिशील पत्रकार सङ्घले यो आन्दोलनमा सधैँभरि सहभागिता जनाउने छ र यो कार्यक्रमप्रति एकताबद्ध जनाउँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद। अब यसपछि आफ्नो संक्षिप्त मन्तव्यको लागि मैले अन्तर्राष्ट्रिय नेपाली एकता समाजका उपाध्यक्ष कमरेड प्रेम पौडेलजीलाई मञ्चमा आमन्त्रण गर्दछु। कमरेड प्रेम पौडेल।
राष्ट्रिय जनमोर्चाले आयोजना गरेको काठमाडौँ केन्द्रित आन्दोलनका अध्यक्ष कमरेड दुर्गा पौडेलज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र आजको कार्यक्रममा सहभागी बन्नुभएका राष्ट्रिय जनमोर्चाका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू र सहभागी मित्रहरू सबैलाई मुलुकमा रोजगारको व्यवस्था नभएर रोजगारीको खोजीमा विश्वका कैयौँ देशमा पुगेका नेपालीहरूको हक हित र अधिकारको निम्ति सशक्त सङ्घर्ष गर्दै आएको अन्तर्राष्ट्रिय नेपाली एकता समाजको तर्फबाट यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। मैले तपाईँहरूको बिचमा धेरै कुरा नगरिकन, अरू वक्ताहरू पनि हुनुहुन्छ र हाम्रा कार्यक्रमहरू धेरै बाँकी पनि छन्, त्यसैले मैले तपाईँहरूको राष्ट्रिय जनमोर्चाले जुन संघीयता विरोधी आन्दोलनको सुरुवात गरेको छ, यसलाई अन्तर्राष्ट्रिय नेपाली एकता समाजको तर्फबाट, विश्वभरि रहेका नेपालीहरूको तर्फबाट यो आन्दोलनलाई आर्थिक, नैतिक, भौतिक सहयोगका साथ दरिलो एकबद्धता प्रकट गर्दछ भन्ने शुभकामना दिँदै मेरा भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। कति राम्रो हाम्रो प्रेम पौडेलजीले संक्षिप्तमा आफ्नो मन्तव्य राखेर जानुभयो, उहाँलाई पुनः धन्यवाद। अब यसपछि आफ्नो ऐक्यबद्धताका लागि मैले राष्ट्रिय सभाका माननीय सांसद, जातीय समता समाज केन्द्रीय समितिका अध्यक्ष कमरेड राजेश विकजीलाई मञ्चमा आमन्त्रण गर्दछु।
आजको यस सङ्घीयता विरोधी।
मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण जनवर्गीय सङ्गठनका नेता साथीहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार साथीहरू, रक्तिम सांस्कृतिक अभियानका कलाकार साथीहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि देश विदेशबाट यहाँ सहभागी हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, यहाँहरू सबैलाई म अखिल नेपाल महिला सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाले राखेको यो संघीयता विरुद्धको आन्दोलनप्रति अखिल नेपाल महिला सङ्घ केन्द्रीय समितिको तर्फबाट म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र राष्ट्रिय जनमोर्चाले आयोजना गरेका विगतका आन्दोलनहरू, त्यो चाहे संविधान सभाको दुईवटा कार्यकालमा होस्, चाहे अरू सडक आन्दोलनमा होस्, अखिल नेपाल महिला सङ्घले निरन्तर रूपमा ऐक्यबद्धता जनाउँदै त्यसलाई सफल पार्नको लागि हरेक हिसाबले अगाडि बढेको कुरा यहाँ हामी सबैलाई जगजाहेर नै छ। र यो कार्यक्रम पनि यो एक हप्तासम्मको जुन कार्यक्रम छ यसको पनि भव्य सफलताको शुभकामना दिन चाहन्छु। र पक्कै पनि हामीलाई थाहा छ हिजोको आन्दोलन र आजको आन्दोलन बीचमा धेरै नै एउटा फरक छ। आज आन्दोलनको महत्त्व, हिजो संघीयता विरुद्ध हामीले विरोध गर्दाखेरि जनतालाई संघीयता के हो भन्ने कुरा नै थाहा थिएन। आज देशको महत्त्व जनताले थाहा पाइसकेका छन्। संघीयता मुलुकको लागि गलत छ, शासकीय स्वरूप गलत छ भन्ने कुरा जनताले थाहा पाइसकेको कारणले गर्दा हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ र यो संघीयता खारेज नहुँदासम्म यो आन्दोलन अगाडि बढ्नेछ। र यही भन्न चाहन्छु, मैले शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मिना थापाज्यू। अब यसपछि म मन्तव्यको क्रममा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका अध्यक्ष कमरेड ठाकुर खनालजीलाई मञ्चमा आमन्त्रण गर्दछु। र अघि मैले आसन ग्रहणको क्रममा पछि उपस्थित हुनुहुने अतिथिहरूलाई जोड्नेछु भनेर पूर्व उद्घोष गरेको थिएँ र मैले अब छुट्न जानुभएका राष्ट्रिय सहकारी अभियानका अध्यक्ष कमरेड गङ्गा सापकोटाजीलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। कमरेड गङ्गा सापकोटा, अध्यक्ष, राष्ट्रिय सहकारी अभियान केन्द्रीय समिति।
आदरणीय यस विशाल आमसभाका अध्यक्ष महोदय र यो मञ्चमा आसन ग्रहण गरिरहनुभएका कार्यक्रमका प्रमुख अतिथि कामरेड चित्रबहादुर केसी, नेकपा मसालसँग सम्बन्धित विभिन्न जनवर्गीय सङ्गठनका नेता कार्यकर्ता साथीहरू, नेपालका विभिन्न जिल्लाहरूबाट संघीयता विरुद्ध राजधानी केन्द्रित आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रमलाई कभरेज गरिरहेका पत्रकार मित्र साथीहरू, आसपासबाट हाम्रा विचार सुनिदिन आउनुभएका सम्पूर्ण श्रोतागणहरूमा म देशको आर्थिक, राजनीतिक र सामाजिक अवस्थाका कारणले उत्पन्न बेरोजगारीले गर्दा विदेशिन बाध्य भएका एक तिहाई नेपाली जनताको तर्फबाट र मूल प्रवाह नेपाली एकता समाजको तर्फबाट न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आदरणीय साथीहरू, जबदेखि संघीयताको चर्चा चल्यो त्यति बेलादेखि नै राष्ट्रिय जनमोर्चाले यो संघीयता देशको लागि घातक छ, सामरिक रूपबाट घातक छ, यसले हाम्रो राष्ट्रियता कमजोर गर्छ, सामाजिक रूपमा घातक छ, यसले मिलेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीचमा आन्तरिक कलह निम्त्याउँछ र अर्को कुरा आर्थिक रूपबाट यो घातक छ, कमजोर अर्थतन्त्र भएको देशमा यसले देशलाई टाट पल्टाउँछ भन्ने कुरा सुरुदेखि गर्दै आइरहेको छ। अहिले पनि नेपालीहरू एक तिहाई जनसङ्ख्याहरू विदेशिन बाध्य छ। हिजोका दिनहरूमा अध्यक्ष जनशक्ति बाहिरिएको थियो, अहिले पढालेखा दक्ष जनशक्ति बाहिरिएको छ। एकातिर यसरी ठुलो जनशक्ति विदेशिनुको पछाडि देशभित्र उद्योग धन्दा कल कारखाना नहुनु हो, अर्कोतिर देशको ठुलो हिस्सा अनावश्यक खर्चको रूपमा सात सातवटा प्रदेशहरू सञ्चालन गर्नको लागि खर्च भइरहेको छ। यो अवस्थामा प्रादेशिक संरचनाहरू सम्पूर्ण खारेज गरेर देशभित्र उद्योग धन्दा कल कारखानाको विकास गर्यौँ भने लाखौँ नौजवानहरू जुन विदेशिन बाध्य भएका छन्, एक तिहाई जनसङ्ख्या विदेशिन बाध्य भएको छ, त्यसलाई देशभित्र केही गर्ने अवसर र देशभित्रै रोजगार पाउने र देश स्वावलम्ब र आत्मनिर्भर बन्न सक्ने सम्भावनाहरू बढ्दै जान्छ। त्यसैले राष्ट्रिय जनमोर्चाले सञ्चालन गरेको संघीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनलाई हामी भारत प्रवासबाट आर्थिक, नैतिक, भौतिक सहयोगका साथै ऐक्यबद्धता प्रकट गर्दै यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण साथीहरूलाई यो आन्दोलनलाई अझ उचाइमा पुर्याउनको लागि आह्वान गर्दै तपाईँहरूको बीचबाट बिदा हुन्छु। हस्त लाल अभिवादन।
इतिहास हाम्रो साँची छ, आस्था हाम्रो अटल छ। इतिहास हाम्रो साँची छ, साना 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 कुरा बनामिरौँ, एक बनाउँ लौ एक बनाउँ, एक बनाउँ लौ एक बनाउँ।
अङ्ग्रेजीको लागि हामी निरन्तर रूपमा लाग्नुपर्छ। रक्तिम सांस्कृतिक अभियान एउटा यस्तो सांस्कृतिक सङ्गठन हो जसले देशमा परिआएका सङ्कटहरूको बेलामा निरन्तर रूपमा आफ्नो गीत सङ्गीत मार्फत ऊर्जा थप्दै आइरहेको छ। चाहे पञ्चायत कालको विरुद्धमा होस्, चाहे बहुदलीय व्यवस्था या राजतन्त्रको अन्त्य गर्ने बेलामा होस्, हरेक अन्यायको अवस्थामा रक्तिम सांस्कृतिक अभियानले आफ्नो भूमिका बढाउँदै गइरहेको छ। यस पटक पनि राष्ट्रिय जनमोर्चाले जुन खालको संघीयता विरुद्धको आन्दोलनलाई अगाडि बढाइरहेको छ र विगत जुन दिनदेखि राष्ट्रिय जनमोर्चाले संघीयता विरोधी आन्दोलन उठाउँदै आएको थियो, त्यस दिनदेखि सबैभन्दा सशक्त रूपमा संघीयताको विरुद्धमा जनचेतना जागृत गर्ने सांस्कृतिक सङ्गठन भनेको रक्तिम सांस्कृतिक अभियान मात्रै हो। त्यसर्थ म धेरै लामो कुरा गर्न चाहन्न। हामी यो आन्दोलनप्रति रक्तिम सांस्कृतिक अभियान यहाँहरू सँगसँगै रहनेछ। आन्दोलनको पिरियडभरि, सङ्घीयता विरोधी आन्दोलनको पिरियडभरि यो सङ्घीयता खारेज नहुन्जेल या यो सामाजिक परिवर्तनमा तपाईँहरू सँगसँगै रक्तिम सांस्कृतिक अभियान रहनेछ। यो आन्दोलनमा सधैँ ऐक्यबद्धता जाहेर गर्दै म आफ्ना दुई शब्द यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, अभिवादन।
हामी खरानी हौला तर आस्था कहिल्यै मर्दैन। साम्राज्यवाद सामु शिर कहिल्यै झुक्दैन। घरे जलाउन खोज्दा मुहान।
संघीयता विरुद्धको राजधानी केन्द्रित आन्दोलनमा आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ दिन, सहयोग गर्न र सहभागी हुन हार्दिक अपिल गर्दै मञ्चमा आसीन अतिथिहरू, सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
बावजुद यो कार्यक्रममा सहभागी हुनुभएको छ। दाउनेमा झन्डै 7 घन्टादेखि लिएर 12 घन्टासम्मको दैनिक जाम छ। अहिले पनि कैयौँ गाडीहरू दाउनेको जाममा छन्। कतिपय गाडीहरू नवलपुरको चोरमारामा बिग्रेर साथीहरू गाडीको मर्मत सम्भारमा लाग्नु भएको छ। कतिपय साथीहरू हलमा आइसक्नु भएको छ, तर ढिला आएका कारणले गर्दाखेरि उहाँहरूले खाना खाइरहनु भएको छ। खाना खाइसकेपछि उहाँहरू सम्भव भएछ भने यो कार्यक्रममा सामेल हुनुहुनेछ।
त्यही दिनको एउटै आन्दोलनले राजतन्त्र अन्त भएको होइन। हिजो पञ्चायती व्यवस्था ढाल्नको निम्ति एक दिनको आन्दोलनले पञ्चायती व्यवस्था ढलेको होइन। त्यतिखेर पनि भन्थे, राजतन्त्रको अन्तको नारा लाउनु भनेको, यसको विरुद्धमा आन्दोलन लड्नु भनेको पहाडलाई कुइनोले ठोक्नु भनेको हो। त्यसैले यसको कुनै अर्थ छैन भन्थे। तर राष्ट्रिय जनमोर्चा, यो नेकपा मसाल पार्टी लगातार त्यो आन्दोलनलाई अगाडि बढाउँदै त्यो भोलिको भविष्यप्रति गणतन्त्र हामीले यो देशमा ल्याएर छोड्छौँ भन्ने आशा र विश्वासको साथ त्यो आन्दोलनलाई अगाडि बढाएको थियो। त्यो आन्दोलन अगाडि बढ्ने क्रममा त्यसैको कारण नै आज गणतन्त्र आएको छ। आज गणतन्त्रमाथि पनि धेरै चौतर्फी हमलाहरू भइरहेको छ। त्यसैले यो हमलालाई बेतोड रूपले यसलाई पूर्ण रूपले परास्त गर्नको निम्ति पनि आज आन्दोलनको आवश्यकता छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयताको विरोध गर्छ, तर उसको विकल्प के हो? उसको विकल्प भनेको हिन्दू राष्ट्र र राजा ल्याउने हो। आज राष्ट्रिय जनमोर्चाले संघीयताको विरोध गर्नु भनेको राष्ट्रिय जनमोर्चाले प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक शासन प्रणाली जुन स्थानीय स्वायत्त शासनमा आधारित हुन्छ भनेको छ। त्यसैले यो दुईटै जमिन आसमानको फरक छ। राष्ट्रिय जनमोर्चाको संघीयता विरुद्धको आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टीको संघीयता विरुद्धको आन्दोलन। हामी यो कुरा पनि नेपाली जनतालाई प्रश्न गर्न चाहन्छौँ। हिजो मुखमा चुक्कुल ठोकेको शासनलाई हामीले धेरै नेपाली जनताले आहुति दिएर त्यो मुखको चुक्कुल ठोकेको शासनलाई अन्त गरेका छौँ। पञ्चायती व्यवस्थाको अन्त गर्यौँ, राजतन्त्रको अन्त गर्यौँ, गणतन्त्रलाई स्थापित गर्यौँ। आज यही गणतन्त्र हामीले लडेर रगतसँग साटेर ल्याएको गणतन्त्रमाथि धावा बोल्दैछन्। त्यसलाई खबरदारी गर्नको निम्ति पनि राष्ट्रिय जनमोर्चा गणतन्त्र लोकतन्त्रको यो गणतन्त्र र राष्ट्रियताको संरक्षण गरौँ, संघीयताको खारेज गरौँ, यो मूल नारा सहित हामी यो आन्दोलनमा उत्रिएका छौँ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जनताको विशाल शक्ति, त्यो शक्तिको सामु हिजो हिटलर ढलेको थियो, हिजो जार शाहलाई च्याङ्कासेको ढाड सेकेका पनि त्यहाँका जनताहरू हुन्। त्यसैले यो अझै अमर शक्ति भनेकै त्यो देशका जनता हुन्छन्। त्यसैले यो देशको जनताले यो संघीयतालाई पनि जरैबाट निर्मूल पारेर छोड्नेछ भन्ने कुरामा पूर्ण विश्वाससहित राष्ट्रिय जनमोर्चाले यो आन्दोलनलाई अगाडि बढाएको छ। त्यसैले यहाँहरूले अनुशासित प्रकारले हाम्रो यो आन्दोलन आजको सुरुवात हो, यसलाई लगातार जोरदार रूपले अगाडि बढाउनको निम्ति जुन हिम्मत, जुन आँट गरेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै म मेरो आसन ग्रहण गर्दै र उद्घोषक साथीलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
बढाएनौँ भने देशको ढुकुटी रित्तिँदै गइरहेको अवस्थामा आज सानो मुलुक, भौगोलिक दृष्टिले सानो मुलुक, आर्थिक दृष्टिले कमजोर मुलुक, त्यो देशमा संघीयता कदापि लागू हुन सक्दैन। त्यसलाई लागू गर्न खोज्नु भन्नु नै यो देशलाई त्यो देशलाई सिद्धाउन लाउँ। तपाईले देख्नु भएको छ